22 जना जति चाहिँ
होइन यस्तो भइरहेछ।
आएको जम्मा जति चढाइएको छ।
ल नमस्कार, सेवा हवाई है। मेरो नाम चाहिँ नाथुराम राई, कोशी उच्च बाँध विरुद्धको सङ्घर्ष समितिको म सल्लाहकार सचेतक पनि हुँ है। र यति मेरो नाम चाहिँ नाथुराम राई, यति भन्दै मेरो शहीद भूमि हो कोशी बेसिन क्षेत्र।
घर चाहिँ
हामी पीडित, हाम्रो चाहिँ अहिले लोकेसनै के भन्छौँ भने हामी डुबान क्षेत्र, हाम्रो परिचय के डुबान क्षेत्र,
विशेष गरी म चाहिँ असिम सप्तकोशी उच्च बाँध विरुद्धको सङ्घर्ष समितिको अध्यक्ष,
असिम राई
घर चाहिँ त्यही शहीद भूमि डुबान क्षेत्र।
डुबान क्षेत्र।
नमस्कार, म छत्रप्रसाद राई, यस सङ्घर्ष समिति सप्तकोशी उच्च बाँध विरुद्ध सङ्घर्ष समितिको सचिव र मेरो घर चाहिँ यही शहीद भूमि गाउँपालिका वडा नम्बर 1, यस डुबान क्षेत्रको पीडित हो।
नमस्ते, म अशोक पन्त, हत्तुवागढी 9 मचटा।
नमस्ते, मेरो नाम वीरेन्द्र राई हो, डुबान क्षेत्र, शहीद भूमि 1, पोखरी।
नमस्कार सबैजनालाई, मेरो नाम डम्बर राई हो, हत्तुवागढी 9 नम्बर मोर्चा।
सप्तकोशी उच्च बाँध विरुद्ध समितिको सदस्य हो। हामी सबै डुबानमै पर्ने यी सबै उपस्थिति।
सबैजनालाई नमस्कार, म महेश निरौला, यो हतुवागढी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत। मेरो घर चाहिँ हतुवागढी।
सबैलाई नमस्कार, म प्रेम कुमार राई, हतुवागढी 4 गाउँपालिका अध्यक्ष।
हाम्रो ज्ञापन पत्र कार्यक्रमका अध्यक्षज्यू असिम राई, सचिवज्यू छत्रप्रसाद राईज्यू लगायतका डुबान क्षेत्रका सम्पूर्ण सदस्यहरू, पीडित वर्गहरू र यहाँ मेयरज्यू, हतुवागढीका मेयर प्रेमज्यू, त्यसै गरी यहाँ हाम्रा हाकिम साहब हुनुहुन्छ, यहाँलाई मेरो फेरि सेवा हवा नमस्कार। अब हामी यहाँलाई अब भनिराख्नु चाहिँ नपर्ने जस्तो लाग्छ, कुरा पनि हुँदै आएको र पनि अलिकति कोशी उच्च बाँध विरुद्ध सङ्घर्ष समिति नै किन भन्ने सवालमा चाहिँ जुन भारत र नेपाल आजभन्दा लगभग 80 वर्ष समथिङ मलाई लाग्छ अब अगाडिको कुराहरू जुन सन्धिले गर्दा हामीले पिरोलिएको अवस्था छ, यो 2065 सालदेखि नै हामीले सङ्घर्ष गर्दै आएको र अहिलेको नव सङ्गठनका हाम्रो समितिका अध्यक्ष असिम राई र हाम्रा सचिव चाहिँ हाम्रो छत्र प्रसाद राई चाहिँ निर्वाचित हुनुभएको छ र हाम्रो टोलीले यो कोशी उच्च बाँधको विरुद्धमा सङ्घर्ष गर्नुपर्छ र त्यसको लागि हात त्यसै गरी प्रदेश प्रमुखहरू हुन्छ, प्रदेशका मन्त्रालयहरू हुन्छ, त्यसै गरी सङ्घीय सरकारको तिनै तहमा हाम्रो ज्ञापन पत्र बुझाउने कार्यक्रम अन्तर्गत यहाँहरूको घर दलान आँगनमा है यहाँ आएको छौँ र यो ज्ञापन पत्र यहाँहरूले स्वीकारेर तपाईँले पनि आफ्नो मनमुटुदेखि आफ्नो हाम्रो पहिचान, हाम्रो संस्कार संस्कृति डुबानमा पर्दैछ, हाम्रो भाषा लिपिहरूको त्यहाँ गायब हुँदैछ। एक किसिमको हाम्रो जुन हाम्रो इन्डिजिनियस हामी छौँ, जुन जनजातिहरू, आदिवासी जनजातिहरू जुन विश्वले होइन ILO 169 पनि प्रभावित भइरहेको छ है। र विशेष गरी हामी यहाँलाई अनुरोध गर्दछौँ, यहाँहरू विद्वान वर्ग हुनुहुन्छ, एउटा जनताको भोट पाएर चाहिँ पालिका स्तरमा चाहिँ निर्वाचित अध्यक्षज्यू हुनुहुन्छ, तपाईँले ILO 169लाई पनि एकपल्ट अध्ययन गरेर हाम्रो कतिसम्मको हाम्रो माग र अधिकारहरू जायज छन् कि छैनन् यसबारेमा पनि अध्ययन गरेर यहाँले आफ्नो प्रतिबद्धता र हामीसँग हातेमालो गरेर सहयोग गरिदिनुको लागि म अनुरोध पनि टक्र्याउँछु। र हाम्रो कोशी डुबान क्षेत्रले यहाँ धेरै कुराहरू आएको छ र यहाँलाई पनि सजग गर्न चाहन्छौँ कि हामीसँग आएर कोशी हाइड्रो बनाउने भारत राष्ट्रगतिहरूले चाहिँ हामीले आएर चाहिँ फकाएर चिया खुवाएर कोही बेला चाहिँ नास्ता खुवाएर कार्यक्रम गरेर है ल बाटो बिजुली दिन्छौँ, तपाईँलाई रोजगार दिन्छौँ तपाईँले ल भनेर जान्छौँ। त्यसमा हामी प्रतिभा कालो झन्डा लगायतका साथीहरूलाई चाहिँ हाँस्ने र रुने गरी बनाएर हामी असिना पसिना गरेर पठाएका छौँ। र फेरि त्यही डुबान क्षेत्रको माथि टुप्पोमा पुगेर उहाँले के भन्नुहुँदो रहेछ भन्दाखेरि डुबान क्षेत्रका साथीहरूले हामीलाई चाहिँ सिग्नेचर गरिसक्नु भएको छ, यहाँका पालिकाका मेयरहरूले चाहिँ हामीले डिपिआर गर्न त्यसपछि स्वीकृति प्रदान गर्नुभएको छ, सङ्घीय सरकारले त त्यतिकै पनि छोडेकै हो। त्यसमा प्रदेश सरकारले यसरीले चाहिँ एकदमै अत्यन्तै नौटङ्की ढङ्गले हामीलाई अपहेलना, अत्यन्तै अपहेलित गरेर चाहिँ हामीले चाहिँ दबाउने प्रयास गरिएको छ। यो नितान्त अत्यन्तै खेदपूर्ण छ र यसको हामी प्रतिवाद गर्छौँ। त्यसैले अलिकति सजग रहन हुन र आउँदाका दिनहरूमा यहाँले त्यो गल्ती गर्नुभएको छ भने पनि त्यो गल्ती नदोहोऱ्याउन र आजकै मितिदेखि तपाईँले ज्ञापन पत्र पाएदेखिको हाम्रो पक्षमा उभिदिनको लागि पनि म अनुरोध गर्दछु। र यहाँलाई छोटो निवेदन छ कि हामी किन त हाम्रो भूमि चाहिँ हामी डुबानमा हामी पार्न चाहँदैनौँ। यसको लागि चाहिँ विशेष त अब हामी जुन जनजाति छ, हाम्रो त्यहाँ राई बस्ती छन्, त्यसको खुवालुङ है, अब अध्यक्षज्यू आफै पनि खुवालुङको एउटा पात्र हुनुहुन्छ, जुन किराँतहरूको उद्गम स्थल, हामी किराँतहरूको एउटा आस्थाको केन्द्र खुवालुङ चाहिँ जुन त्रिवेणी स्थित छ भने त्यही डुबानमा पर्दैछ भने हामी किराँतीहरूको अवस्था के हुन्छ। त्यसै गरी ठ्याक्कै बराह क्षेत्रलाई चाहिँ बचाउने, त्यसपछि त्योभन्दा अलिकति माथि लगेर हामी सम्पूर्ण डुबाइदिएर हाम्रो भाषा, धर्म, संस्कृति, पहिचान तिनवटा छ, जल, जमिन र जङ्गल हाम्रो जुन अधिकार छ र ILO 169लाई पनि लत्याएर हामीले यसरी जबरजस्ती गर्दैछौँ भने यसको हामी प्रतिवाद गर्नेछौँ। र यसैको लागि सबै पालिका, सबै तह तबकामा रहेका व्यक्तित्वहरूले सहयोग गरिदिनु हुन, अब त्यतिकै पनि मेयर साहबले चाहिँ हामीलाई सहयोग गरिदिनुहुन्छ र एउटा राष्ट्रको सिन्दुर पहिरेका व्यक्तित्व तपाईँ सरकारको अङ्ग भएर पनि हाकिम साहब हुनुहुन्छ भने तपाईँले पनि हाम्रो यो पहिचानको मुद्दालाई तपाईँले पनि केही मलाई लाग्छ आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट हुनसक्छ, अब तपाईँको भित्र तपाईँको बौद्धिकताले भ्याएसम्म हामीले सहजीकरण गरिदिनुहुन्छ भन्ने आशा गर्दै दुई शब्द चाहिँ अध्यक्ष हाम्रा असीम राईले चाहिँ आफ्नो कुरा भनिराख्न पनि म अनुरोध गर्दछु है।
धन्यवाद। अब धेरै कुराहरू त उहाँले राखिसक्नुभयो होइन। अब यसमा विशेष गरी यहाँ किन आयौँ, के को लागि आयौँ भन्ने कुरा पनि मोटामोटी आइसकेको अवस्था हो। म चाहिँ यो विषयमा अलिकति यो अहिलेको नयाँ संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ढाँचाको विषयमा जाँदाखेरि हामीलाई लाग्छ, मलाई लाग्छ स्थानीय सरकार भनेको सबैभन्दा जनताको नजिक भएको सरकार हो, जनताको पीडा बुझ्ने सरकार हो। केन्द्र सरकारले एउटा अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्ने एउटा अधिकार छ, स्थानीय सरकारले त्यो नहोला। तर के हो त भन्दाखेरि हामीले विश्वास गर्ने स्थानीय सरकारले के को आधारमा भन्दाखेरि तल्लो लेभलका जनताहरूसँग प्रत्यक्ष समस्या के छन् भन्ने कुरा यथार्थ स्थानीय सरकारलाई जानकारी हुने भएको कारणले गर्दाखेरि केन्द्र सरकार र स्थानीय केन्द्र सरकारले चाहिँ केन्द्र सरकारलाई चाहिँ स्थानीयको समस्या के छ भन्ने एउटा समन्वयकारी भूमिका खेलिदिँदाखेरि एउटा प्रभावकारी उपलब्धि हासिल हुन्थ्यो कि भन्ने कुरा पनि हो। र अर्को कुरा यो राष्ट्रघाती भनेर हामीले यहाँ लेखेका पनि छौँ। राष्ट्रघाती हाम्रो विचारमा किन त भन्दाखेरि अहिले जुन यो पहिचानको मुद्दाको विषय कुरा छ, उहाँले थुप्रै कुरा उठाइसक्नुभयो। पहिचानको विषय कुरा, यो के अरे ILO सम्बन्धीको कुरा, के अरे अन्तर्राष्ट्रिय कानुनको विषयको कुरा, र अन्तर्राष्ट्रिय कानुनलाई पनि सबै देशका कानुनहरूले मान्नुपर्छ भन्ने एउटा मान्यता छ। त्यो आधारले पनि नेपालको संविधान कानुनले त्यसलाई पनि मध्यनजर गरेर जानुपर्छ होला कि। र अर्को कुरा यो देशको विरुद्धमा किन छ त भन्दाखेरि अहिले मुख्य गरी तिनवटा उद्देश्यहरू राखिएका छन् यसका। के के त भन्दाखेरि यो जलविद्युत उत्पादन, सिँचाइ र बाढी नियन्त्रणको विषय। बाढी नियन्त्रणको विषय कुरा गर्दाखेरि हामी यसो विचार गरौँ न, नेपालमा चाहिँ यो नदीका कारणले चाहिँ कटान क्षेत्र कति छन् त? पक्कै पनि थोरै होलान्, मधेसतिर होलान्, तर यसको म्याक्सिमम् असर चाहिँ कहाँ पर्दैछ त भन्दाखेरि बिहार हो। बिहारलाई व्यवस्थापन गर्न बिहार राज्यलाई चाहिँ त्यो डुबानबाट जोगाउनको लागि चाहिँ ठिक छ, बिहार पनि हाम्रो मित्र राष्ट्रको चाहिँ एउटा एरिया हो र मित्र राष्ट्रमा समस्या आउने विषय कुरामा हामीले पनि त्यो विषयमा नेपाल सरकारले सोच्नुपर्छ भन्ने कुरा एकदम जायज हो। तर के त त्यसलाई बचाउनको लागि चाहिँ यत्रो जनतालाई चाहिँ विस्थापित गरेर डुबानमा पारेर त्यो कति जायज छ त? त्यो विषयमा पनि नेपाल सरकारले लगभग लगभग इन्डियन सरकारलाई त एउटा कोशी ब्यारेजको जुन 199 वर्षको लागि चाहिँ लिजमा दिएर चाहिँ त्यसलाई व्यवस्थापन गर्नुको लागि गरेकै थियो त होइन, र अझै पनि 199 वर्षको लागि त्यो लिजमा नै छ भन्ने त्यो कारणले त्यसलाई व्यवस्थापन गर्दा पनि गर्न सकिने हो कि त? त्यो विषयमा पनि सरकारले, नेपाल सरकारले साथै यहाँहरूले पनि त्यो विषयमा चाहिँ माथि कुरा राख्दाखेरि त्यो विषयमा पनि कुरा उठाउनुहुन्छ भन्ने हाम्रो विश्वास हो।
र अर्को कुरा सिँचाइको विषयको कुरा छ। सिँचाइको विषयको कुरामा त हाम्रो त्यति धेरै ऊ छैन। किन त भन्दाखेरि सिँचाइले भन्ने गर्ने क्षति भनेको सीमित एरिया हो। किनभने कुनै पनि सिँचाइ योजनाहरू चलाउँदाखेरि त्यो पानीलाई डाइभर्ट गरेर गरिने भएको कारणले त्यति धेरै यो के अरे प्लटिङको विषय हो, फित्ता काटको विषय कुरा एउटा सरकारले रोक लगायो, अर्को सरकार आउने बित्तिकै त्यसलाई फेरि बदल गरेर फेरि लिएर गयो। भनेपछि नेपाल सरकारको जबसम्म चाहिँ भूमि सम्बन्धीको नीति चाहिँ स्थिर र व्यवस्थित हुँदैन तबसम्म यो सिँचाइको विषयमा पनि हाम्रो लागि फाइदा होला जस्तो हामीलाई लाग्दैन। अर्को कुरा विद्युतको विषयको कुरा, विद्युतको विषयको कुरामा त लगभग लगभग नेपाल जस्तो राज्यको राष्ट्रको लागि भनेको यो समृद्ध हुने एउटा आधार हो। तर त्यहाँ चाहिँ 3000 मेगावाट विद्युत उत्पादन गर्ने भन्ने छ। यत्रो मुठभेड गरेर यत्रो बस्तीहरूलाई उठाएर राज्यले आफ्ना जनताहरूलाई चाहिँ दबाएर हुन्छ कि हटाएर हुन्छ कि मुठभेड गरेर चाहिँ उठाएर चाहिँ त्यहाँबाट 3000 मेगावाट निकाल्नुपर्ने आवश्यकता देखिँदैन। त्यसको लागि के हुनसक्छ त भन्दाखेरि कहीँ कतै अरू ठाउँहरूमा सानो योजनाहरू बनाएर, जस्तो अरुण तेस्रो टाइपका योजनाहरू बनाएर सीमित एरिया क्षति होइन, सीमित एरियालाई क्षति हुने हिसाबले पनि त उत्पादन गर्न सकिन्छ होला नि। त्यसले गर्दा यो विषयमा चाहिँ अब राष्ट्रघाती भन्ने, राष्ट्रघाती यो सम्झौता चाहिँ छ भन्ने हाम्रो ठम्याइ हो। र अर्को कुरा भनेको अब अघि पनि हामीले चर्चा गरिसक्यौँ, स्थानीय तह हुन त अहिलेको भर्खर भर्खर हामी एउटा यो दुई कार्यकाल त हुँदैछ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, तर त्यो मर्मलाई बुझेर हेर्ने हो भने त स्थानीय सरकार भने केन्द्र सरकारभन्दा पनि निकै बलियो सरकार हो हामीलाई लाग्छ होइन। किन त भन्दाखेरि स्थानीय सरकारले चाहिँ जनताका आवाजहरू चाहिँ बुलन्द गर्ने भने त स्थानीय सरकारभन्दा अर्को स्ट्रङ सरकार त कुनै पनि छैन। र अर्को कुरा के भने एकपल्ट निर्वाचित भइसके पछाडि 5 वर्षको लागि त्यो हटाउनु कुनै विधि नै छैन, विशेष अवस्थामा बाहेक। त्यो कारणले गर्दा हाम्रो विश्वास यहाँहरूबाट चाहिँ हाम्रा कुराहरू पक्कै पनि सम्बन्धित ठाउँमा पुर्याउनु हुने नै छ र यसलाई प्रभावकारी ढङ्गले पुर्याउनु हुन्छ भन्ने हाम्रो पूर्ण विश्वासका साथ मेरा केही शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद। यहाँ नगरका पिता नगर मेयर हाम्रा प्रेमज्यूसँग त्यसरी हामी उठाएको अगाडि आफ्नो भनाइ राखिराख्नु भएको छ। र म यहाँहरूलाई अब अलिकति हाकिम सरले चाहिँ अलिकति टाउको पनि हल्लाउनु भयो हाम्रो अध्यक्षज्यूले, र म चाहिँ यो धेरै अध्ययन गरेर ILO 169 चाहिँ के हो त भन्ने विषयमा अलिकति त्यसले चाहिँ आकर्षित गर्न खोजिरहेको छु। तपाईँले ध्यान दिएर एक मिनट मात्रै सुनिदिनु हुन म आग्रह गर्दछु है। ILO 169 के हो? ILO 169 भनेको International Labour Organization Convention number 169 हो। यसलाई Indigenous and the Tropical Peoples Convention 1819 पनि भनिन्छ। यो अन्तर्राष्ट्रिय सन्धि हो जसले आदिवासी तथा जनजाति समुदायको अधिकार सुनिश्चित गर्ने उद्देश्य राख्छ। मुख्य बुँदाहरू: एकमा पहिचानको अधिकार को आदिवासी हो भन्ने परिभाषा उनीहरूकै आत्मा पहिचानको आधारमा हुन्छ। दुई नम्बरमा भूमि र प्राकृतिक स्रोतको अधिकार हुन्छ। आदिवासी जनजातिले उनीहरूको पुर्ख्यौली जमिन र स्रोत साधनमा अधिकार दिनुपर्ने हुन्छ। तीन नम्बरमा संस्कृति, भाषा, परम्परा संरक्षण, उनीहरूको सामाजिक सांस्कृतिक संरचना, धर्म र भाषा सम्मान गरिनुपर्छ। चारमा विकास परियोजनामा सहमति, उनीहरूको भूमि वा जीवनशैलीमा असर पर्ने विकास परियोजनाहरू गर्दा पहिले सहमति, free prior and informed consent लिनैपर्छ। शिक्षा र रोजगारीमा पहुँच, मातृभाषामा शिक्षा दिने, रोजगारमा समान अवसर दिने व्यवस्था हुनुपर्छ। नेपाल र ILO 169 को बीचको सम्बन्ध। नेपालले 2007मा ILO 169 अनुमोदन यसले रेटिफाई गरिसकेको छ, तर व्यवहारमा अझै धेरै कुरा लागू गर्न सकिएको छैन। भूमि अधिकार, सल्लाह बिना जलविद्युत, सडक र परियोजना जस्ता विषयहरूमा उल्लङ्घन भइरहेको उदाहरण भेटिन्छ, जुन चाहिँ अहिले है कोशी उच्च बाँध हामीसँग छ। निष्कर्षमा ILO 169 भनेको आदिवासी र जनजातिहरूलाई न्याय, सम्मान र संरक्षण दिलाउने अन्तर्राष्ट्रिय कानुनी ढोका हो, तर त्यो ढोका खोलेर कुरा मात्रै गर्ने कि वास्तवमै उनीहरूलाई हक दिन्छौँ, त्यो अब हाम्रो जिम्मेवारी हो। र यो ILO 169 अन्तर्गत केही बुँदाहरू मैले यहाँ तयार गरेर यहाँलाई भन्न खोजेको छु। र यो 169लाई पनि आधार मानेर र अर्को हाम्रो बस्ती डुबानमा पर्दैछ, विभिन्न मठ मन्दिर देवालयहरू, त्यसै गरी हाम्रो आस्थाको केन्द्र डुबानमा हुँदैछ भने अब यहाँहरूले पनि हामीलाई माया गरिदिनु हुन र साथमा हात गर्न हुन्छ भन्ने मलाई विश्वासका साथ अब यो अवधारणा पत्र र हाम्रो जुन सङ्घर्ष समितिले निर्माण गरेको जुन अवधारणा पत्र, त्यसै गरी ज्ञापन पत्रहरू पढेर यहाँ बुझाइदिन हुन अथवा पहिला चाहिँ पढिदिनु हुनको लागि, प्रस्तुत गर्नको लागि म अनुरोध गर्दछु। छत्रप्रसाद राई।
धन्यवाद। यस सङ्घर्ष समितिका सचेतक, मुख्य सचेतकको रूपमा हुनुहुन्छ हाम्रो नाथुराम राईज्यू। र आज जुन यति हाम्रो यस समूहमा चाहिँ हजुर यस हतुवागढी गाउँपालिकाका पिता हुनुहुन्छ, यहाँ समक्ष आएर हार गुहार मागिरहेका छौँ कि जति पनि जे हामीले बोल्नुपर्ने कुराहरू उहाँहरू दुईजनाले त बोल्नुभयो, तर यो हामी सबै सारा सबै पीडित व्यक्तिहरूको चाहिँ आवाज बोलिराख्नु भएको थियो होइन। त्यो कारणले गर्दाखेरि यो सबैको आवाज हो, उहाँहरूको मात्र आवाज होइन भनेर बुझिदिनु होला। र अब यो हामीले एउटा अवधारणा पत्र तयारी गरेका छौँ, यसलाई चाहिँ वाचन गर्ने। सप्तकोशी उच्च बाँध विरुद्ध सङ्घर्ष समिति, माथिल्लो तटीय डुबान क्षेत्र, उदयपुर, खोटाङ, भोजपुर, सङ्खुवासभा, धनकुटा, नेपाल, 2065। अवधारणा पत्र 2082। भूमिका। नेपालको समृद्धि र विकास अत्यावश्यक भए पनि त्यसको मूल्यमा स्थानीय जनताको जीवन, संस्कृति र अस्तित्वको बलिदान स्वीकार्य छैन। कोशी उच्च बाँध जस्तो एकपक्षीय परियोजनाले हाम्रो पुर्ख्यौली भूमि, प्राकृतिक स्रोत, सामाजिक संरचना र सांस्कृतिक पहिचानलाई स्थायी डुबानमा पार्ने खतरा, गम्भीर खतरा निम्ताएको छ। यस अन्याय र सम्भावित विनाशको विरुद्ध हामीले कोशी उच्च बाँध विरुद्ध सङ्घर्ष समिति गठन गर्दै सङ्गठित, शान्तिपूर्ण र बौद्धिक आन्दोलनको घोषणा गरेका छौँ। समस्या र चुनौतीहरू। एकमा भौगोलिक विनाश, बस्ती, खेतीयोग्य जमिन, वनस्पति र वन बगानहरू पूर्ण रूपमा डुबानमा पर्ने निश्चितता। दुईमा सांस्कृतिक विनाश, भाषा, परम्परा, मठ मन्दिर, संस्कार र मौलिक जीवनशैली समाप्त हुने खतरा। तिनमा प्राकृतिक विनाश, जैविक विविधता, वन जङ्गल र वातावरणीय सन्तुलनमा अपूरणीय क्षति। चारमा सामाजिक अन्याय, प्रभावित समुदायको पूर्व सहमति बिना परियोजना अघि बढाइनु लोकतान्त्रिक मूल्य र मानव अधिकारको स्पष्ट उल्लङ्घन हो। पाँचमा अन्याय, सम्पूर्ण किराँतीहरूकै आस्थाको केन्द्र त्रिवेणी स्थित खुवालुङ पूर्ण डुबानमा पर्नेछ। दोस्रो बुँदामा अन्तर्राष्ट्रिय कानुन ILO विपरीत छ। तेस्रो बुँदामा यो उच्च बाँध राष्ट्रकै हित विपरीत रहेको छ। हाम्रो मूल उद्देश्य। एक नम्बरमा कोशी उच्च बाँध निर्माण योजना तुरन्त खारेज गराउन राष्ट्रिय दबाव सिर्जना गर्नु। दुई नम्बरमा स्थानीय जनताको जीवन, संस्कार, संस्कृति, सभ्यता, मौलिक अधिकार, पहिचान र सम्पत्तिको संरक्षण सुनिश्चित गर्नु। तिन नम्बरमा मानव अधिकार, पारिस्थितिक न्याय र सहमतिको सिद्धान्तको पालना गराउन पहल गर्नु। चार नम्बरमा दिगो विकासका वैकल्पिक मोडलहरू प्रस्ताव गर्नु र त्यसको माग गर्नु। पाँच नम्बरमा प्राकृतिक सम्पदा, जल, जमिन र जङ्गलको पूर्ण संरक्षण गर्नु। कार्यदिशा र रणनीति। बुँदा नम्बर 1, तिनै तहका सरकार तथा सरोकारवाला निकायहरूलाई औपचारिक ज्ञापनपत्र बुझाउने। दोस्रो बुँदामा देशव्यापी जनजागरण तथा समर्थन सङ्कलन अभियान सञ्चालन गर्ने। तेस्रो बुँदामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाहरूमा अपिल गर्ने। चौथो बुँदामा विज्ञ लेखक, पत्रकार, कानुनविद तथा अभियन्ताहरूसँग सहकार्य गर्दै आन्दोलन र विचार दुवै मजबुत बनाउने। पाँचौँ बुँदामा पूर्ण रूपमा शान्तिपूर्ण, लोकतान्त्रिक र नैतिक आन्दोलनको मार्ग अवलम्बन गर्ने। हाम्रो सन्देश र प्रतिबद्धता। पहिलो बुँदामा हामी विकास विरोधी होइनौँ, तर जनविरोधी र विनाशकारी विकासको स्पष्ट विरोध गर्दछौँ। दोस्रो बुँदामा हाम्रो भूमि, हाम्रो अस्तित्व र हाम्रो संस्कृति हाम्रो सर्वोच्च धर्म हो। तेस्रो बुँदामा हामी शान्तिपूर्ण, धैर्यशील र बौद्धिक सङ्घर्ष मार्फत आफ्ना अधिकार सुरक्षित गर्न कटिबद्ध छौँ। जय मातृभूमि, जय जनशक्ति, जय सङ्घर्ष। त्यसपछि यहाँहरूलाई बुझाउँदै गरेको ज्ञापन पत्रलाई पनि मैले सरस्वती वाचन गर्ने अनुमति लिन चाहन्छु। सप्तकोशी उच्च बाँध विरुद्ध सङ्घर्ष समिति, माथिल्लो तटीय डुबान क्षेत्र, उदयपुर, खोटाङ, भोजपुर, सङ्खुवासभा, धनकुटा, नेपाल। आज मिति 2082 1 महिना 30 गते। ज्ञापन पत्र श्रीमान अध्यक्षज्यू, हतुवागढी गाउँपालिका, भोजपुर जिल्ला। विषय कोशी उच्च बाँध निर्माण योजना खारेजीको माग सम्बन्धमा। महोदय, नेपाल सरकार र भारत सरकारबीच सहमति गरिँदै गरिएको कोशी उच्च बाँध निर्माण योजनाले हाम्रो क्षेत्र, समुदाय र सम्पूर्ण अस्तित्वमाथि गम्भीर खतरा उत्पन्न गराएको छ। यो योजना कार्यान्वयनमा आएमा निम्नलिखित गम्भीर परिणामहरू देखा पर्न सक्ने निश्चित छ। एक नम्बरमा हजारौँ परिवारको वासस्थान, खेतीयोग्य जमिन र आजीविकाको स्रोत पूर्ण रूपमा डुबानमा पर्नेछ। दुई नम्बरमा हाम्रो भाषा, संस्कार, परम्परा, मठ मन्दिर र सांस्कृतिक सम्पदाहरू सधैँका लागि हराउनेछ।
3 नम्बरमा सम्पूर्ण किराँतहरूकै आस्थाको केन्द्र त्रिवेणी स्थित खुवालुङ पूर्ण डुबानमा पर्नेछ। 4 नम्बरमा यो उच्च बाँध राष्ट्रकै हित विपरीत रहेको छ। 5 नम्बरमा अन्तर्राष्ट्रिय कानुन आइएको विपरीत छ। 6 नम्बरमा जैविक विविधता। नम्बरमा परियोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको पूर्व सहमति बिना योजना अगाडि बढाइनु लोकतान्त्रिक मूल्य र मानव अधिकारको उल्लङ्घन हो। हामी कोशी उच्च बाँध विरुद्ध संङ्घर्ष समिति र स्थानीय बासिन्दाहरूको तर्फबाट यो अन्यायपूर्ण परियोजना तुरुन्त खारेज गर्न उच्च तहमा दबाब सिर्जना गर्न यहाँलाई आग्रह गर्दछौँ। हाम्रा मागहरू यस प्रकार छन्। पहिलो बुँदामा कोशी उच्च बाँध निर्माण प्रक्रिया तुरुन्त रोकियोस्। दोस्रो बुँदामा परियोजनाको प्रभाव मूल्याङ्कन पारदर्शी, वैज्ञानिक र सहभागी प्रक्रियाबाट गरियोस्। तेस्रो बुँदामा प्रभावित समुदायको पूर्व सहमति अनिवार्य गरियोस्। चौथो बुँदामा वैकल्पिक दिगो र स्थानीय जनअनुकूल विकास विकल्पहरू अघि सारियोस्। पाँचौँ बुँदामा अन्त्यमा यहाँको पद, प्रभाव र भूमिका महत्त्वपूर्ण रहेको हुँदा हामी तपाईँलाई हाम्रो आवाज माथिल्लो तहसम्म पुर्याइदिन हार्दिक अनुरोध गर्दछौँ। जय मातृभूमि, जय जनशक्ति, जय सङ्घर्ष। सचिव छत्रप्रसाद राई, अध्यक्ष असीम राई।
धन्यवाद सचिवज्यू, यहाँले सरस्वती अवधारणा पत्र र हाम्रो ज्ञापन पत्र यहाँले प्रस्तुत गरिसक्नु भएको छ। अब यो अवधारणा पत्र र ज्ञापन पत्रलाई बुझाइदिनको लागि अध्यक्षज्यू लगायतका हाम्रो टिम सचिवज्यू।
धन्यवाद। यो राष्ट्रिय र हामी स्थानीयहरूको लागि निकै महत्त्वको विषयमा यहाँहरूले सप्तकोशी उच्च बाँध विरुद्ध संङ्घर्ष समिति निर्माण गरेर यस गाउँपालिका पनि यो प्रभावित क्षेत्रमा पर्ने पालिका भएको हुनाले यस पालिकामा आउनुभएको छ र यो सङ्घर्ष समितिका अध्यक्ष, सचिव, पदाधिकारी लगायत सम्पूर्ण प्रभावित क्षेत्रका उपस्थित महानुभावहरू, यहाँहरूलाई म हतुवागढी गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, सेवा भन्न चाहन्छु।
आनन्द महिना।
मैले अब मेरो आफ्नो तह हैसियतको हिसाबले धेरै कुराहरू यहाँहरूको बिचमा म भन्न सक्ने अवस्थामा त छैन, तर यो विषय आज होइन हिजोदेखि उठ्दै गरेको विषय थियो र मलाई अलिअलि स्मरण छ कि अहिले हामी देश चाहिँ 2072 को संविधानले हामी सङ्घीयतामा गएपछि नयाँ पालिकाहरू बनेको छ, त्यसमध्येको एउटा पालिका यो हो। र हिजोदेखि नै मलाई यो विषयमा म पूर्ण जानकारी त छैन, किनभने कहिले कहिले कतिपय कुराहरू चाहिँ हाम्रो चासो अथवा त्यो विषयसँग अध्ययन नगरिकन सबै कुराहरू जानकार भइँदैन, तर थोरै हिजोदेखिको एउटा सचेत नागरिक हिसाबले, एउटा यस ठाउँको एउटा अगुवाको हिसाबले पनि होइन, र सामाजिक कार्यकर्ता हिसाबले यसको बारेमा थोरै आंशिक कुराहरू मात्रै मसँग जानकारी छ। र यो महत्त्वपूर्ण विषय होइन, अब यस कारण पनि बनेको छ। अब यसलाई यो निर्माण गर्ने पक्षहरूको तर्फबाट यसले धेरैभन्दा धेरै फाइदा गर्छ, राम्रो हुन्छ भन्ने कुराहरू आउने गर्छ। र अब जो मतलब पीडित अथवा प्रभावित क्षेत्रमा हामीहरू छौँ, यसले अहिलेको मतलब तत्कालीन अवस्था मात्रै होइन, दीर्घकालीन अवस्थासम्म के के असर गर्न सक्छ, जुन कुराहरू यहाँहरूले आफ्नो ज्ञापन पत्रमा, आफ्नो अवधारणा पत्रमा र हामीलाई सम्बोधन गरेर जे दिनुभएको छ, यहाँ धेरै कुराहरू उल्लेख भएको छ। होइन, यो विषय सबैको मैले बुँदा बुँदामा जवाब दिने म अवस्थामा छैन, तर म यति चाहिँ जानकारी राख्छु र यति चाहिँ म भन्छु कि म यस हतुवागढी गाउँपालिका 753वटा स्थानीय तहमध्येको भोजपुर जिल्लाको एउटा स्थानीय तह हो र सबैभन्दा भोजपुर जिल्लाको र हतुवागढीको सबैभन्दा होचो भूभाग माइबेनी छ होइन। त्यो माइबेनी धार्मिक स्थल हो जहाँ दुधकोशी र अरुण नदीको होइन सङ्गम स्थल छ र त्यसलाई हामीले धार्मिक पर्यटक हिसाबले अगाडि बढाउन खोजिरहेका छौँ। र त्यसको नजिकै खुवालुङ छ। खुवालुङको विषयमा बेला बेलामा जानेर नजानेर त्यसलाई चाहिँ नि दुईटै पक्षबाट अलिक बढी कहिले मतलब त्यसको विषय चाहिँ अलिक बहसको विषय पनि बनाइन्छ। तर खुवालुङ पछिल्लो अवधिमा एउटा हाम्रो किराँतहरूको धार्मिक आस्थाको ठाउँको रूपमा भइरहेछ। त्यसकारण पनि त्यो सबभन्दा भोजपुर जिल्लाको होचो भूभाग 153 समुद्र सतहदेखि हुनु, हामी त्यो होचो भूभागमा छौँ भनेर हामीले कहिले कहिले भन्ने पनि गरेका छौँ।
त्यति मात्रै होइन, हामी पछिल्लो पटक तपाईँहरूलाई सबैलाई अलिअलि थाहा पनि होला कि अहिले स्विस सरकार र नेपाल सरकार अथवा प्रदेश सरकार र हाम्रो बिचमा चाहिँ एउटा सहमति भएर ग्रेटर मुद्दुम ट्रेल पनि बन्दैछ र त्यो ग्रेटर मुद्दुम ट्रेललाई पनि हामीले चाहिँ सकभर खुवालुङसम्म झार्ने पारिपट्टिबाट मैना राजा मैना रानी भएर त्यो चाहिँ बरा के भन्छ बरा क्षेत्रको कोशी टप्पुदेखि सुरु भएर बेलका हुँदै र बरा क्षेत्रको पाटोबाट पनि आएर चाहिँ त्यो चाहिँ खुवालुङमा आउने र खुवालुङबाट अलिकति माथि ल्याएपछि हामीले यसलाई चाहिँ हाम्रो माइती नीतिर प्रवेश गराएर यो बाटो भएर यो मुद्दुम ट्रेललाई चाहिँ अब साल्पा सिलिचोसम्म र यसलाई पछि सगरमाथाको बेसकोसम्म लाने भन्ने एउटा महत्त्वाकांक्षी योजना पनि छ र त्यसमा हामीले हस्ताक्षर पनि गरेका छौँ र त्यसको काम 4 वर्षको लागि चाहिँ यो प्रारम्भ पनि हुँदैछ होइन। जस्तो यो कोशी प्रदेशमा जम्मा 4वटा यस्ता पथमार्ग हुँदैछ, त्यसमध्येको सबैभन्दा लामो कोशी टप्पुदेखि बेलका हुँदै बरा क्षेत्रको कोशी टप्पुदेखि बेलका, त्यसपछि हतुवागढी, आमचोक गाउँपालिका, रामप्रसाद गाउँपालिका, टेम्के मैयौँ भएर भोजपुर नगरपालिका हुँदै साल्पा सिलिचो र उतापट्टि खोटाङको केही पालिकाहरूसँग जोड्ने गरी यो 168 किलोमिटरको पदमार्ग बन्दैछ। र मैले यो अलिकति उक्काउन खोजेको चाहिँ के हो भन्दा त्यो महत्त्वपूर्ण ठाउँमा पनि भएर त्यो आउनुपर्छ भन्ने हाम्रो माग छ होइन, त्यसको बहस गरिरहेका छौँ। भनेपछि अब यसले असर गर्ने कुरा यहाँ अघि तपाईँहरूले भनेको जस्तै, यहाँ उल्लेख गर्नुभयो जस्तै वास्तवमा हाम्रो सांस्कृतिक पहिचानका कुराहरू, धार्मिक पहिचानका कुराहरू पनि त्यो चाहिँ मेटिँदैछ। त्यसकारण यो विषयमा हाम्रो ध्यान आकर्षण नहुने कुरै भएन। त्यसकारण पनि म यस गाउँपालिकाको अध्यक्ष भएको हुनाले जनताहरूबाटै निर्वाचित भएकोले जनताको सेवामा कति सकिन्छ, यद्यपि स्रोत साधन छैन, फेरि जनताहरूले चाहिँ हामीलाई छिटो बाटो चाहियो, छिटो बिजुली चाहियो, छिटो विकास चाहियो भन्ने कुरा पनि छ। विकासको कुरा गर्दाखेरि केही विनाश पनि हुन्छ, तर त्यसलाई चाहिँ यहाँ तपाईँहरूले उल्लेख गरेको यो होइन, मतलब आइएलओको सन्धि अनुसार पनि वास्तवमा जो पीडितहरू छन् उनीहरूको पनि सरोकार लिएर होइन अधिकतम छलफल गरेर होइन केही कुराहरू कहिले कहिले हामीले भोगी पनि आएका छौँ। हामीले बाटो घाटो बनाउँदाखेरि हाम्रा कतिपय प्राकृतिक सम्पदाहरू त नासेकै छन् नि, बाटै नबनाउने कुरा पनि भएन। तर यो जुन कोशी उच्च बाँध जस्तो कुरा बेला बेलामा भारत सरकारले बनाउनु, नेपाल सरकारसँग सहमति गरेर बनाउन खोज्ने अनि बेला बेलामा हिजो पनि आन्दोलन हुने कुराहरू हुने रोकिने कुराहरू भइरहेको छ। र पछिल्लो पटक मैले पनि सुने कि म अरुण गाउँपालिकातिर भएर हिँड्दै गर्दाखेरि चाहिँ सिक्रेटारतिरको मतलब त्यो अरुण भ्यालीमाथि बस्नेहरूले चाहिँ उहाँहरूले बताउनु भयो कि यहाँ चाहिँ कोशी उच्च बाँधको तर्फबाट कर्मचारीहरू आएर हाम्रो त यहाँ धेरै मतलब लागतहरू लिने कुरा भयो, हतुवागढीतिर के छ भन्नुभयो। त्यो बेलासम्म हामी कहाँ उहाँहरू सम्पर्कमा आउनु भएको थिएन। त्यसो हुनाले होइन यसको बहस छलफलै गर्न भेटघाटै गर्न हुँदैन भन्ने त कुरा भएन। त्यसो हुनाले मैले भने त्यो बेलासम्म हामीलाई केही जानकारी पनि थिएन। र पछिल्लो पटक चाहिँ यो तटीय क्षेत्रतिर चाहिँ उहाँहरूले कसको जग्गा जमिन कति पर्छ के पर्छ भनेर एक खालको आँकडा लिएको भन्ने पनि सुन्नमा चाहिँ आएको छ। त्यसकारण म यस गाउँपालिकाको अब हामी यो चाहिँ एउटा राष्ट्रसँग अर्को राष्ट्रको कुरा पनि भयो, भूगोलको हिसाबले हाम्रो यो प्रदेश नम्बर यो कोशी प्रदेशभित्र पर्छ, त्यसको जिल्लाको हिसाबले अब तपाईँहरू अहिले पनि यहाँ धनकुटाका केही शहीद भूमिका साथीहरू हुनुहुन्छ, हतुवागढी केही साथीहरू हुनुहुन्छ होला, अरू प्रदेश क्षेत्र पनि हुनुहुन्छ। भनेपछि मैले यो हतुवा यो क्षेत्रसँग नजिक हुने चाहिँ हतुवागढी पनि यो जुन होचो भूभाग हो भने डुबान क्षेत्र हुने त हाम्रो पनि पालिकाको पनि केही वडाहरू छन्, त्यसको असर हामीलाई पनि पर्छ। त्यसले गर्दाखेरि यहाँको जनताहरूलाई नै उठीबास हुने गरी यो कुरा चाहिँ तुरुन्तै हुनुपर्छ भनेर हामीले यहाँ अघि यहाँहरूले भन्नुभयो जस्तो कुनै किसिमको हस्ताक्षर गरेर अनुमति दिने काम हामीले गर्ने कुरै भएन। तर कहिले कहिले कसै कसैले के भन्न सक्छन् भन्दा होइन भेटघाटकै सवालमा त कुरा बहस छलफल हुँदाखेरि होइन त्यसको विषयमा त होइन त्यति इन्कार गर्ने कुरा त्यतिकै हो या होइन भन्ने कुरा त गरिँदैन। हामी त आधिकारिक मान्छे भइसकेपछि हामीले अहिलेसम्म गाउँपालिकाको तर्फबाट आधिकारिक हिसाबले यो कोशी उच्च बाँध परियोजना निर्माण गर्नुपर्छ होला, बहस गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, दोहोरो तेह्रो पीडितहरूसहित तपाईँहरूसँग सबैसँग बसेर होइन सरोकारवालासँग बसेर छलफल गरेर अगाडि बढ्ने कुरा एउटा कुरा हो। किनभने मैले अघि नै भने विकास गर्ने कुराले यदि होइन त्यसले धेरैभन्दा धेरै हामीलाई फाइदा गर्छ र त्यो ग्यारेन्टी हुन्छ भने ल त्यो बेला सोचौँला अरे मानिसको लागि, तर अहिले नै हामीले हतार गरेर यो चाहिँ बनिहाल्नुपर्छ होइन भन्ने कुरामा चाहिँ हाम्रो गाउँपालिका होइन अथवा यो गाउँपालिकाको अध्यक्ष भएको हुनाले हामीले त्यस्तो कुरा सोचेका पनि छैनौँ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा यो सकभर त यो राष्ट्र राष्ट्रको कुरा भएको हुनाले यो सकभर भारत सरकार र नेपाल सरकारको बिचमा सबभन्दा बढी यसको घनीभूत ढङ्गले यसको छलफल हुन जरुरी छ। त्यसपछि पीडित ठाउँमा हामी बसेको हुनाले जो पीडित छौँ हामी होइन, यो यद्यपि म चाहिँ अलिकति डाँडामा माथि बसेको हुनाले म पीडित भित्र पर्दिनँ होला परिवारको हिसाबले, तर म एउटा गाउँपालिका अध्यक्ष भएको हुनाले यो गाउँपालिकाको जमिनहरू भनेको त यो मेरो मात्रै त होइन, यो त समग्र गाउँपालिकाको यो राष्ट्रको सम्पत्ति हो। त्यसले गर्दा यहाँको भूगोलको कुरा, यहाँको संस्कार संस्कृतिका कुरा, यहाँका भाषाका कुरा, यहाँका अन्य कुराहरू, जीविकोपार्जनका कुराहरू, यी सबै कुराहरूलाई वास्तवमा हामीले बहुत ख्याल गर्नुपर्छ। कहिले कहिले हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनु पर्ने खालका जे सन्दर्भहरू देशमा उठिरहेका छन्, यस्ता कुराहरूप्रति म आफू व्यक्तिगत हिसाबले म सचेत छु। त्यसो हुनाले तर पनि त्यसको मतलब मैले कुनै कुरालाई चाहिँ अब यसलाई बढाइ चढाइ गर्नुपर्ने, कुनै कुरालाई इन्कार गर्नुपर्ने, सुन्दै नसुन्ने भन्ने कुरा चाहिँ होइन। किनभने म त सबैको कुरा आधिकारिक ढङ्गले भोलि भारत सरकारको तर्फबाट अथवा प्रोजेक्टको तर्फबाट या नेपाल सरकार या प्रदेश सरकार या अन्य जिल्लाको तर्फबाट केही कुराहरू भयो भने त्यसमा एउटा छलफलमा भाग लिने, आफ्नो कुरा राख्ने कुरा त सही ढङ्गले हुन्छ नै, होइन? त्यसले गर्दाखेरि तपाईँहरू जो यसको लागि एक खालको आन्दोलन सङ्घर्ष समिति भनेर लागिराख्नु भएको छ, होइन? तपाईँहरूलाई ठान्छु कि तपाईँहरू पनि आफ्नो व्यक्तिगत घरायसी आफ्ना पारिवारिक कुराहरू छन् नि भनेपछि यो किन यो काममा लाग्नु भएको छ भन्दा एउटा यो सार्वजनिक सामूहिक हितको लागि, होइन? कतिपय त्यो ठाउँमा मतलब यो प्रभावित क्षेत्रमा बसेर पनि उहाँहरू बोल्न नसक्नेहरूको पनि आवाज भएर तपाईँहरू आउनु भएको छ। त्यसले गर्दाखेरि तपाईँहरूसँगै यो विषयमा, होइन, के कुराहरू कुन बेला कसरी छलफल गर्नुपर्छ, होइन, यो विषयलाई चाहिँ एउटा गाउँपालिकाको एउटा जनप्रतिनिधि भएको हुनाले र खास गरी पारिपट्टिको साथीहरू यहाँ धेरै हुनुहुन्छ, त वारीको पनि हुनुहुन्छ, हतुवागढीको 9 नम्बर वडाको हुनुहुन्छ, सायद अरू पनि मतलब 6 नम्बरको वडा हुनुहुन्छ। त्यसो एउटा भूगोलले चाहिँ हाम्रो जस लगभग लगभग 9वटा वडाहरूमध्ये 7वटा वडा चाहिँ प्रभावित क्षेत्र भनेर चाहिँ उनीहरूले एउटा आँकडा चाहिँ हामीलाई, होइन, यो मतलब बताएको छन्। होइन, त्यसो हुँदाखेरि हामी सबै नै पीडित छौँ। त्यसले गर्दाखेरि तपाईँहरूको अब यो जुन सप्तकोशी उच्च बाँधको विरुद्धमा सङ्घर्ष समिति निर्माण गर्नुभएको छ, यसको लागि लाग्नु भएको छ र यो कुराले म ठान्छु कि हामी पालिकाको नेतृत्वकर्ताहरू पनि, त्यसपछि प्रदेश सरकार पनि, सङ्घीय सरकार पनि र सरकारवालाहरू पनि लाई पनि यसले चाहिँ एउटा बल पुग्नेछ कि वास्तवमा कहिले कहिले हामीले इतिहास पढ्दै गर्दा बुझ्दै गर्दाखेरि हामी चाहिँ छिमेकी ठुला देशहरूबाट बेला बेला हेपिँदै आएका छौँ, पीडित हुँदै आएका छौँ। त्यसले गर्दा कहिले कहिले हाम्रो नेतृत्व सरकारहरूले पनि कहिले कहिले चाहिँ हतारमा कुनै कुराको सन्धि सम्झौता गरेको त्यसको पीडाबोध पनि हामी कहाँ छ। त्यसले गर्दाखेरि अहिले हामी एउटा ग्लोबल उमा आइसकेपछि सही ढङ्गले विकास निर्माण हुने कुराहरूमा साथ सहयोग दिनुपर्ने कुरा हुन्छ। हामी आफै मात्रै बाँच्ने कुरा गाह्रो हुनसक्छ, तर पनि हाम्रो हक अधिकारहरू, हाम्रा जे सम्पदाहरू छन् त्यसको संरक्षण हुने गरी र हाम्रो पनि कुरा सुनवाई हुने गरी गर्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यसलाई अब हामीले नै कार्यान्वयन गर्ने गरी यहीँ नै यसो गर्छौँ हामी यसलाई भनेर त भन्न सक्दैनौँ, तर यो तपाईँहरू जुन माथिल्लो निकायमा माथिल्लो ठाउँमा तपाईँहरूले यसलाई चाहिँ मलाई पठाइयोस् भन्नुभएको छ, यसलाई चाहिँ सङ्घर्ष समितिको तर्फबाट हामी कहाँ आएको छ भनेर पठाउनु पर्ने सम्बद्ध ठाउँमा चाहिँ यो जस्ताको तस्तै त्यहाँ पनि तपाईँहरू त राख्नै हुन्छ। त्यो पनि तपाईँहरूले चाहिँ मलाई लाग्छ यो प्रभावित क्षेत्रको स्थानीय पालिकाहरू मार्फत पनि स्थानीय सरकारहरू हुन्, स्थानीय स्वायत्त सरकारहरू भएको हुनाले यसमार्फत पनि जाने भन्ने हो। तर पनि यसमा चाहिँ हामीले फेरि पनि सङ्घ प्रदेश सरकार सम्बद्ध पक्षसँग पनि बेला बेलामा होइन छलफल गर्ने कुरा पनि हुन्छ। तर हामीले पठाउनु पर्ने ठाउँमा चाहिँ हामी यसलाई चाहिँ फेरि हाम्रो मतलब यसरी तपाईँहरूले यो मितिमा यसरी हाम्रो पालिकामा प्राप्त भएको छ र हामीले यसलाई चाहिँ तत् ठाउँहरूमा पनि ध्यानाकर्षणको रूपमा पठाउने कुरा पनि राख्दै यहाँहरू छिमेकी जिल्ला नै भनौँ, छिमेकी पालिकादेखि आउनुभएको छ र सबैलाई म हतुवागढी गाउँपालिकामा पालिकाको तर्फबाट हार्दिक स्वागत पनि भन्न चाहन्छु। र हामी यसरी नै वास्तवमा हामी आफ्नो गाउँ ठाउँ भाषा संस्कार संस्कृति पहिचानको लागि र विकास पनि कसरी मिलेर गर्न सकिन्छ, यो दुइटै कुरालाई हेर्नुपर्छ हामीले, होइन? कसरी मिलेर धेरैभन्दा धेरै गर्न सकिन्छ, होइन? त्यो खालको पनि हामी उदाहरण पनि बन्न सकौँ, त्यसको नेतृत्व पनि गर्न सकौँ। यो कुरा पनि राख्दै फेरि पनि तपाईँहरू आउनुभयो, होइन? यति लामो बाटोबाट आउनु भएको छ, सायद आउने कुरामा निकै साह्रो गाह्रो छ। हाम्रा पुलहरू बनेका छैनन्, समस्या त यहाँ छन्, बाटोघाटो राम्रो बनेका छैनन्, होइन? हामीलाई त एउटा जनताको त विभिन्न खाले मागहरू हुन्छ, छिटोभन्दा छिटो विकास दिनु पर्यो भन्ने पनि हुन्छ, तर विकास गर्ने नाममा सकभर विनाशको कुरा र सकभर जनताहरूलाई चाहिँ नि धोखाधडी हुने कुराहरू हामीले गर्नु हुँदैन। गर्नै पर्यो भने पनि, कुनै कार्य गर्नै पर्यो भने पनि हामी भोलि तपाईँहरूसँगैको तपाईँहरूकै छलफल बसेर तपाईँहरूसँगै कुराकानी गरेर के गर्न सकिन्छ त्यो कुराको पनि प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूले यो बुझाउनु भएको ज्ञापन पत्र र यो अवधारणा पत्र चाहिँ गाउँपालिकाको सम्पत्तिको रूपमा र एउटा राष्ट्रिय सम्पत्तिको रूपमा हुनसक्छ। यो भोलि एउटा, किनभने निकै अगाडिदेखि सुन्दै आएको कुरा, भोलि तपाईँ हामी नहुँदाखेरि पनि भोलिको दशकौँ पछाडि पनि यो विषयहरू चाहिँ उठान सायद राम्रो ढङ्गले भएन भने त्यो एउटा इतिहासको रूपमा रहन्छ र एउटा चाहिँ हाम्रो पालिकाको लागि, राष्ट्रकै लागि, स्थानीयहरूको लागि एउटा सम्पत्तिको रूपमा ग्रहण गर्दै मेरो आफ्नो संक्षिप्त कुरालाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
त गरियो।